घरि यता बढिन्छ, घरि उता बनिन्छ, यसले पो हुन्छ कि त्यसले पो हुन्छ कि, यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ, होइन। हाम्रो येशू मात्रै समाधान हुनुहुन्छ। आमेन। येशूको अघि जब हामी आउँछौँ नि, जब हामी येशूको अगाडि बढ्छौँ नि, येशूले सबै कुरो बुझ्नुहुन्छ तपाईँको। तपाईँले कसैलाई भन्नु पर्दैन, तपाईँले कसैलाई नि बेदाना बोकाउनै पर्दैन, देखाउनु पनि पर्दैन हौ। तपाईँले आफ्नो शरीरलाई नि म यस्तो व्यभिचार भएको छु भनेर येशू ख्रीष्टलाई भन्नुहोस्। येशू जिउँदो हुनुहुन्छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। यसै कारण परमेश्वर भन्छ, तिमी मेरो नजिक आऊ र म तिम्रो नजिक आउँछु। तपाईँ कतिको नजिक जानुहुँदैछ येशू ख्रीष्टको अगाडि? कतिको नजिक जानुहुन्छ ताकि तपाईँले येशू ख्रीष्टलाई नजिक भेटाउनु हुँदैछ? मुखले मात्रै भेटाउनु हुँदैछ कि है? हो, मेरो येशू, मेरो येशू, तर जीवन चाहिँ केही पनि भएको छैन। त्यो मुखले मात्रै गर्दाखेरि परमेश्वर नजिक आउनु। परमेश्वरको वचनले भन्छ, तेरो सारा हृदयले, सारा प्राणले, सारा आत्माले मलाई प्रेम गर भनेको छ, मलाई पुज भनेको छ। तर हामी कोही बेला कस्तो हुन्छ भने नि, मेरो सारा मनले, मेरो सारा आत्माले, मेरो सारा प्राणले चाहिँ म मेरै शक्तिमा चल्छु भन्छ। हो कि नभन्नुहोस् त? हो, हामी चल्नु खोज्छौँ। मेरो सारा शरीरले नै म परमेश्वरलाई आराधना गर्न चाहन्छु चाहिँ मुखले मात्रै भने, तर हृदय चाहिँ टाढै हुन्छ। परमेश्वरले तिमीहरूको हृदय टाढो छ, मुख मात्रै छेउमा छ भनेको छ है। मुखले त हामी धेरै कुरा गर्छौँ नि है, अहिले नै स्वर्गीय झारले जस्तो कुरा गर्छ अरूलाई भन्दाखेरि है, तर प्रभु यस्तो हुनुहुन्छ, येशू यस्तो हुनुहुन्छ, येशूले यस्तो गर्नुभयो, तर आफ्नै लाइफमा जब आउँछ नि, त्यति बेला येशू देखा पर्दैन तपाईँको जीवनमा, मेरो जीवनमा देखा पर्दैन। किन भन्नुहोस् त? हामीले मुखले मात्रै परमेश्वरलाई नजिक ल्याउनु भएको छ, तर हृदयको नजिक छैन। मलाई त जहिले पनि हृदय, हृदय, हृदय मात्रै भन्नु मनपर्छ, कुनि के भएको, परमेश्वरले नै दियो होला। हृदयबाट तपाईँले केही कुरो चाहनुभयो भने तपाईँले त्यो कुरोलाई गरेर छोड्नुहुन्छ, हो कि भन्नुहोस् त? चित्ताइ कि कुनि के बित्ताइ भन्छ नि है नेपालीमा। परमेश्वरले पनि हृदय नै चाहिएको तपाईँको। तपाईँको हृदय टाढो भएर, तपाईँले हृदयलाई टाढो राखेर तर मुखले मात्रै परमेश्वरले गर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा होइन, हृदय परमेश्वर चाहिएको। तपाईँ जोसुकै किन नहोस् है, तपाईँकोमा गल्ती भइरहेको होला, तपाईँकोमा भुल भइरहेको होला, तपाईँमा कमजोरता होला, तर येशू भन्नुहुन्छ, जस्तो छ त्यस्तै आइज मेरो उपस्थितिमा है। यो उपस्थितिमा आउँदै गर्दाखेरि नि हाम्रो हृदय चाहिँ नजिक चाहिन्छ। हाम्रो नाचेर उफ्रेर कराएर होइन, तर जब तपाईँ हृदयबाट नजिक आउनुहुन्छ नि, तपाईँले कसैले नाच पनि भन्नु पर्दैन, गा पनि भन्नु पर्दैन, मुख खोल पनि भन्नु पर्दैन है। जब तपाईँले आफ्नो ईश्वरलाई चिन्नुहुन्छ नि, जब तपाईँले आफ्नो परमेश्वरलाई जान्नुहुन्छ, मेरो परमेश्वर चाहिँ को हुनुहुन्छ भनिकन, मेरो परमेश्वरले के गर्नुभएको छ मेरो लागि, मेरो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर तपाईँ जान्नुहुन्छ भने कसैले भन्नु पर्दैन तपाईँलाई। सेवा सङ्गतिमा आउनुहोस् न है, किन प्रार्थना गर्नुहोस् न, फास्टिङ बस्नुहोस् न, वचन पढ्नुहोस् न, किन हामीले नजानेको छैन हाम्रो ईश्वरलाई है। हामी कोही बेला यस्तै छल्ली हुन्छ क्या, एकदम छल्ली टाइपको हुन्छ, देख्नेमा अर्कै हुन्छ है, भित्रपट्टि अर्कै हुन्छ है, एकदम छल्ली हुन्छ हामी। झुट बोल्नुदेखि लिएर नि हामीले छल गर्नुदेखि लिएर नि हामीले कसैले सिकाउनु पर्दैन। यस्तो फास्ट हाम्रो दिमाग कुद्छ, हाम्रो मुख चल्छ कि कोही बेला हामीले परमेश्वरलाई पनि झुक्काइदिन्छ, तर परमेश्वर झुक्किँदैन तपाईँबाट। तपाईँ चाहिँ झुक्किनु भएको खास गरी है, तपाईँ चाहिँ झुक्किनु भएको। परमेश्वरको वचनले भन्छ, अगर तिमीले मलाई माया गर्छौ भने नि तिमीले मेरो के गर्छ? आज्ञा पालन गर्छ भनेको छ है, आज्ञा पालन गर्छ भनेको छ। अगर तिमीले मलाई प्रेम गर्छौ भने, परमेश्वरको प्रेमलाई नि अगर तपाईँले साँच्ची नै प्रकट गर्नुभएको भने परमेश्वर तपाईँको नजिकै छ। कसैलाई भन्नु पर्दैन, कसैको अगाडि गएर नि बेदाना पकाउनै पर्दैन। यो मेरो एक्सपिरियन्स हो, यो मैले अनुभव गरेको मेरो जीवनमा है। जब पनि के कुरो जीवनमा हुन्छ नि, तब मात्रै हामीले भन्नु सक्छ, नभए कहिले पनि भन्नु सक्दैन हामीले, कहिले पनि त्यो कुरोलाई वर्णन गर्नै सक्दैन, कहिले पनि हामीले त्यो कुरो उत्साह ठुलो स्वरले भन्नै सक्दैन, कन्फिडेन्टले भन्नु सक्दैन। तर भन्नु सक्छ जब आफ्नो जीवनमा पढिआएर त्यो कुरा हाम्रो जीवनमा बित्छ नि, त्यो भन्नु सक्छ। आमेन। परमेश्वर को हुनुहुन्छ भनिकन आज हामी विश्वासीलाई नै चिनाएको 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 गर्नुपर्छ, तर आफै बुझ्नलाई कहिले प्रयास गर्दैन, कहिले प्रभुको नजिक जाँदैन, खालि अर्काको कुरा सुन्नु मात्रै, यस्तो पो हुनुहुन्छ अरे त प्रभु, यस्तो गर्नुभयो अरे। किन परमेश्वर तपाईँको जीवनमा गर्दैन, मेरो जीवनमा गर्दैन? अभियसली गर्छ, गर्छै गर्छ। तपाईँ कमजोर होला कि, तर परमेश्वरलाई कमजोर तुल्याउँछ कोही बेला। मेरो त प्रार्थनै सुनिँदैन हौ, म पो यस्तो हो, यस्तो है, होइन हो, हामी नै हो।
ममै कमजोर हो, तपाईँमा कमजोर हो, तपाईँमा दुर्बल हो, मेरोमा दुर्बल हो। त्यही कारणले गर्दा नि कोही बेला हामी परमेश्वरलाई नै हामी टाढो राखी पठाउँछ हाम्रो दुर्बलताको कारणले गर्दा, हामी झुक्नु नमानेको कारणले गर्दा। हामी कोही बेला नि यस्तो हुन्छ, हाम्रो नि ढाँचालाई नि मान्छेहरूसम्म यस्तो बलियो देखाउँछ, भित्र कमजोर छ। तपाईँहरू सबै, तपाईँ र म कमजोर छ, दुर्बल छ। तपाईँले आँट गरेर भन्छ होला अगाडि है, उभिएर भन्छ होला, म यस्तो छु, यस्तो छु। तर परमेश्वरले तपाईँको हृदयलाई जान्नुहुन्छ, तपाईँलाई देख्नुभएको छ है। तपाईँ एक्लै रुँदा पनि देखेको छ, तपाईँ एक्लै हिँड्दा पनि रोएको देखेको छ, तपाईँ एक्लै बस्दा पनि देखेको छ, भिडमा हुँदा पनि तपाईँलाई देखेको छ। तपाईँ कहिले भाग्नु सक्नुहुन्न परमेश्वरको उपस्थितिदेखि है, कहिले पनि भाग्नु सक्दैन। जसले येशूलाई विश्वास गर्यो नि, त्यो व्यक्ति परमेश्वरको नजरमा आउँछ आउँछ। अन्य जातिमा त परमेश्वरले नजर राख्नुहुन्छ भने तपाईँ त झन् चुनिएको जनहरू हो। आमेन। तपाईँ त चुनिएको आफ्नै वंश तुल्याएको छ परमेश्वरले, आफ्नै प्रजा तुल्याउनु भएको छ भने के तपाईँको हृदयलाई परमेश्वर जान्नुहुन्न र? जान्छ नि, अभियसली जान्छ। नभन्नुहोस् मेरो वेदना यस्तो, तब तिम्रो त के होला, केही पनि होइन है, तिमीलाई पढेको भए पो थाहा हुन्छ त, यस्तो यस्तो बोलीहरू आउँछ क्या। तर परमेश्वर त्योभन्दा ज्यादा चाहिँ जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ है। हामी कोही बेला कमजोर दुर्बल बनिन्छ कि कोही बेला हामीलाई नि परमेश्वर पनि कोही बेला त छैन भन्ने पो कुरा हुन्छ। तर होइन, तपाईँले छैन भन्दै परमेश्वर छैन होइन। परमेश्वरको शक्ति देखेन भन्दै तपाईँले परमेश्वरको शक्ति छैन भन्नु सक्दैन, मिल्दैन। किनभने तपाईँ त्यो कुरोभित्र पस्नु चाहँदैन नि त, तपाईँ भाग्नुहुन्छ। दुर्बलता छौँ हामी, हरेकको जीवन दुर्बलता छौँ। अनि यहाँ परमेश्वरले नि समय हुँदै नै फर्किनु भनेको छ त्यो कुराहरूबाट। म जफनियाको 2को 1देखि 3सम्म पढ्नु, कसैले नेपालीमा पढ्नु लाउँछु। जफनिया, सफनिया भन्छ होला नेपालीमा, होइन? सफनिया। 2को 1देखि 3।
हे चाहना नगरिएको जाति, आफूलाई भेला गर, अभेला हौ, दण्डको आज्ञा निस्किनुभन्दा पहिले दिन
अलिक जोडले।
दण्डको आज्ञा निस्किनुभन्दा पहिले, दिन भुस झैँ उडेर लगिनुभन्दा पहिले, परमप्रभुको बल्दो रिस तिमीहरूमाथि आइपर्नुभन्दा पहिले, परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउनुभन्दा पहिले, हे देशका सबै नम्रहरूहो, जसले उहाँको न्यायको काम गरेका छौ, परमप्रभुको खोजी गर, धार्मिकताको खोजी गर, नम्रताको खोजी गर। हुन सक्छ परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ।
आमेन। इङ्ग्लिसमा राम्रो लेखेको छ है जफनियामा, "Gather together, gather yourself together, you shameful nations" भनेको छ। यहाँ जाति भनेको छ। तपाईँ र म जाति हो है। अनि परमेश्वरको क्रोध खनिनुभन्दा अगाडि, परमेश्वरको दन्केको रिस खनिनुभन्दा अगाडि नि तिमीहरू फर्क भनेको छ, आऊ भनेको छ। कसले भन्नु सक्छ कि भोलि म जिउँछु, भोलि म चाहिँ यस्तो गर्छु? प्लान त थुप्रैमा व्यक्तिले गर्छ है। नानी जन्माएपछि नानीको भविष्यसम्म सोच्ने हुन्छ, तर आज के हुन्छ कसैलाई पनि थाहा छैन। त्यही भनेर परमेश्वर फर्का, परमेश्वरको रिस क्रोध आउनुभन्दा अगाडि फर्का भनेको छ। तपाईँ र मलाई नै फर्किनु लाउनु हुँदैछ परमेश्वरले। देरी नगर्नुहोस्, काहीँ न काहीँ नै परमेश्वर तपाईँको अगाडि परमेश्वरले आह्वान गर्नुहुँदैछ। तपाईँ फर्किनुपर्छ त्यो कुराहरूबाट। जुन कुरोबाट तपाईँ वाक्कै दिक्कै भइसकेको छ, जुन कुरोबाट तपाईँ नि त्यो कुरो उक्लिनु सकेको छैन, जुन कुरोबाट तपाईँ परमेश्वरबाट छुटकारा पाउनु सकेको छैन नि, परमेश्वरले फर्किनु लाउँदैछ। त्यो जाति नि तपाईँ र म हो, त्यो जाति है, तपाईँ र म हो। आजको दिनमा म फर्केन भने, आजको दिनमा तपाईँ र म फर्केन भने चाहिँ नि परमेश्वरको रिस दन्किन्छ। अब परमेश्वरले नि पर्खिनुहुन्छ तपाईँ र मलाई। पर्खिनु, परमेश्वरले भन्छ, हरेक कुरोको समय छ। अनि हाम्रो लागि आज नै हो समय, भोलि होइन, पर्सि होइन, आज हो। आजको दिनमा पनि परमेश्वरले तपाईँलाई आह्वान गर्दैछ या वार्निङ गर्दैछ भने तपाईँ फर्किनुपर्छ। कहीँ न कहीँ नै परमेश्वरले त्यो दिनमा सम्हाल्नुहुन्छ भन्ने लेखेको छ 3मा। ए नम्रहरू आऊ मेरो अगाडि, यो नि अन्य जातिलाई भनेको, मेरो नम्र जाति, धार्मिक जातिहरू आऊ भनेर तपाईँ र मलाई भनेको। तपाईँ र मलाई नि परमेश्वरले बुलाहट गर्नुहुँदैछ यो समयमा। कहीँ न कहीँ तपाईँ र म नि कमजोरता, दुर्बलता छ। अनि त्यो कुरोमा तपाईँ रहँदै गर्दाखेरि परमेश्वरले छुटकारा गर्नु चाहनुहुन्छ। अनि हामी कोही बेला नि हामी यति साह्रो छल गरी पठाउँछ, झुट गरी पठाउँछ, म ठिकै छु है, म राम्रै छु।
मान्छेको अगाडि मात्रै तपाईँहरू राम्रो देख्नुहुन्छ, तर ईश्वरले तपाईँलाई कहीँ न कहीँ नै राम्रो देखेको छैन। कहीँ न कहीँ तपाईँ हामी सेवा सङ्गतिमा आउँदा धर्मी देखाउँछ होला है, पवित्र देखाउँछ होला, शक्तिशाली देखाउँछ होला, मान्छेलाई दान दिएर, मान्छेलाई पैसा रुपियाँ दिएर, मान्छेलाई अँगालेर देखाउँछ होला, तर भित्रको कुरा चाहिँ ईश्वरले जान्नुहुन्छ है। त्यहाँदेखि चाहिँ कोही पनि भाग्न सक्दैन। पातालमा गयो भने म त्यहाँ छु, आकाशभित्र गयो म त्यहाँ छु, त्यो जहीँ पनि जा म त्यहाँ छु भनेको छ। अनि मान्छे जाति भाग्छु भनेर कहिले पनि सक्दैन। यसको समाधान चाहिँ केवल येशू हुनुहुन्छ, जो चाहिँ जिउँदो येशू हाम्रो परमेश्वर राजा हुनुहुन्छ। अनि हामी आउनै पर्छ, हामी आउनै पर्छ। जबसम्म हामी आउँदैन नि, हाम्रो कुनै कुरो समाधान हुँदैन। येशूले बोलाउनु हुँदैछ, आऊ, मेरो रिस धन्किनुभन्दा अगाडि, मेरो क्रोध धन्किनुभन्दा अगाडि काहीँ मैले मेरो आँखाहरू बन्द गरेँ भने तिमीहरूलाई गाह्रो पर्छ, मलाई गाह्रो पर्छ, तपाईँलाई गाह्रो पर्छ। परमेश्वरले समय दिएको छ हरेकको है। गाह्रो पर्नु नि परमेश्वरलाई गाह्रो पर्दैन, तपाईँ र मलाई। अनि परमेश्वरले प्रेमको साथ भन्छ, आऊ, समय हुँदै आऊ, नजिकमा आऊ, म नजिक आउँछु तिम्रो। छोडिदेऊ त्यो सबै कुराहरू जुन कुरोले नि आज त्यो तपाईँ र मलाई नि परमेश्वरले नि टाढो गर्दैछ, जुन कुरोले तपाईँलाई मलाई धोका दिँदैछ, जुन कुरोले हामीलाई जोत्दैछ। दुष्टले हरेक दिन हाम्रो कानमा नै फुक्छ, होइन, तँ यस्तो छस्, तँ हेरेको छस् त आफैलाई कस्तो भएको छस्, तैँले देखेस् तँ तेरो लागि के गरेको छ तिनीहरूले, हरेक दिन झुट बोल्छ। मानिस होइन, जीवन दिने येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। अनि त्यो जीवन चाहिँ प्रशस्त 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 गरिकन, अनि शैतानले त्यो प्रशस्त जीवन लुट्नको लागि चाहिँ हर दिन है वचनले भन्छ, शत्रु शैतान चाहिँ चोर्नु र मार्नु र नाश पार्न आउँछ भनेको छ। आज तपाईँको जीवनमा कहीँ न कहीँ नाश हुँदै होला, कहीँ न कहीँ चोर्नु आउँदै होला झुट बोलेर है, तपाईँलाई छल गरिरहेको होला, ठिकै देख्दैछ, सत्य देख्दैछ, तर कहीँ न कहीँ तपाईँ परमेश्वर नजुड्दै गर्दाखेरि तपाईँलाई छल्ली भएको छ, तपाईँलाई यस्तो ब्लक गरिदिएको छ कि परमेश्वरको महिमालाई देख्नु पनि दिएको छैन। तपाईँले आफ्नै परिवारमा पनि तपाईँले प्रेमलाई देख्नु भएन भने नि येशू ख्रीष्टलाई तपाईँले कसरी प्रेम गर्नुहुन्छ? बाइबलले भन्छ, तिमीले देखेकै आफ्नो दाजुभाइलाई त माया गर्नु सकेन भने नदेखेको ईश्वरलाई कसरी माया गर्छौ, कसरी गर्छौ? हामी भन्छौँ प्रेम प्रेम प्रेम, सबैभन्दा ठुलो प्रेम प्रेम है, तर आफ्नै घरमा बस्ने श्रीमती हस्बेन्ड वाइफ है प्रेममा रहनु सक्दैन, आफ्नै नानीमाथि घृणित गर्छ है, कुनै कुरो लिएर, चिजमा लिएर, संसारको कुरा लिएर आफ्नै परिवारमाथि प्रेम छैन भने येशूलाई कसरी म प्रेम गर्छु, म माया गर्छु भन्नु। जसले येशूलाई माया गर्छ नि त्यसले सम्पूर्ण कुरालाई माया गर्छ। आमेन। हरेकलाई माया गर्छ, कहिले पनि छोड्दैन त्यो कुराहरूलाई। परमेश्वरको वचन सत्य छ, जीवित छ। अनि परमेश्वरको वचनले भन्छ यूहन्ना 15:5 अगर तिमीहरू ममा रह्यो र म तिमीहरूमा रह्यो भने मात्रै फल फलाउँछ, त्यसको बाहेक अरू कसैले फल फलाउन सक्दैन। नसोच्नुहोस् कि म येशू बाहेक पनि म जिउनु सक्छु, होइन, जीवन येशूबाट मात्रै बग्छ, अरू कुनै कुरोबाट बग्दैन, कुनै कुरोबाट बग्दैन। जीवन चाहियो हो भने चाहिँ तपाईँ येशूसित जोड्नै पर्छ। अनि जीवन चाहिँ कस्तो खालको जीवन हो भन्दाखेरि चाहिँ प्रशस्त गरिकन तपाईँले आनन्द र शान्ति, हर्ष, हरेक कुरोमा तपाईँ सन्तुष्टि हुने जीवन परमेश्वरले दिनुहुन्छ। कसैले तपाईँको विरोधमा गर्दा गर्दाखेरि त्यो कुरा आनन्द आउँदै गर्ने त्यो जीवन हो है। हामीले गीत पनि गाउँछौँ, के अरे जिउनु होइन मरेर होइन जिउनु, जिएर मर्नु भन्ने गीत छ नि एउटा, मलाई त्यो ट्युनिङ आएन है, मरेर जिउनु, बाँचेर मर्नु जीवन होइन, तर मरेर बाँच्नु जीवन हो। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको जीवन हो। मान्छे बाँच्न बाँचेको छैन, तर जिउनु चाहिँ सकेको छैन। बाँचेको त सास छ, सास हुने हरेक छ, जन्तु पनि छ, तर जिउनु सक्नु चाहिँ येशूबाट मात्रै आउँछ। आमेन। जिउनु हो भने चाहिँ येशूबाट मात्रै बग्छ। तपाईँले नखोज्नुहोस् है आफ्नो हस्बेन्डमा, आफ्नो वाइफमा, आफ्नो नानीमा, आफ्नो पैसा रुपियाँमा, आफ्नो गर्लफ्रेन्डमा, आफ्नो बोयफ्रेन्डमा, आफ्नो कुनै शाखा सन्तानमा नखोज्नुहोस्। एक दिन एक दिन त्यो बिलाउँछ। त्यसको ढाँटमा तपाईँ नउभिनुहोस्, तर येशूमा घमण्ड गरेर उभिनुहोस्। तपाईँको जीवन परमेश्वर त्यहाँबाट बगाउँछ। कोही बेला हाम्रो यस्तो खालको बानी बेहोरा हुन्छ, थाहा छैन है, तपाईँलाई देख्दा कोही मान्छे लुक्छ, अबै भनेर भाग्ने, त्यो जीवन बगेको हो कि के बगेको? परमेश्वरले जीवन बगाउँछ भने नि हामीलाई देख्दै गर्दा नि त्यो व्यक्ति आशिष हुन्छ, त्यो व्यक्तिलाई आनन्द हुन्छ।
हर्ष हुन्छ। त्यो व्यक्तिसित बस्दै गर्दाखेरि यस्तो मिठो सङ्गति हुन्छ। येशू ख्रीष्टको नाउँ मात्रै उच्चारण हुन्छ त्यति बेला। अनि आज तपाईँ र मलाई कसैले देख्दा भाग्दैछ भने नि जीवन चाहिँ बगेको छैन है। येशूको प्रशस्त जीवन बगेको छैन तपाईँ र म भित्र। कहीँ न कहीँ नै त्यो जीवन चाहिँ नि हामीले नै बन्द गरेको छौँ है। म स्पिरिट अफ फेथमा नागाल्यान्डमा मैले बाइबल स्कुल गरेको, त्यहाँ एउटा टिचर आउँथ्यो क्या, नाम पनि बिर्सेँ मैले, कुइरे हो बाहिर देशको। उसलाई यस्तो हेर्दै गर्दा नि यस्तो शान्ति बग्थ्यो क्या, म त छक्कै। उसलाई उसको स्माइल यति साह्रो, अब उसको हाँसाइ क्या यस्तो। एकपल्ट एक समयमा ऊ फर्केर आएर मलाई टाढोबाट यस्तो गऱ्यो, अनि मैले हात हल्लाएँ, अन्त उसले मलाई हेरिबस्यो, म हेरिबसेँ, यस्तो मिठो उपस्थिति, अब उपस्थिति भन्दा पनि शान्ति क्या, ऊ स्माइल गरिबस्यो। परमेश्वरको जीवन चाहिँ त्यसरी बग्दो रहेछ मान्छेको जीवनमा है। हेर्दै गर्दा पनि शान्ति लाग्ने क्या, यस्तो पिस। म रुममा आएर पनि के हो त्यो मान्छेकोमा के छ भन्ने प्रश्न भयो क्या मलाई। उसले हाँस्यो, स्माइल ब्याक गर्यो, मैले पनि स्माइल गरेँ होइन। अन्त यस्तो हाँस्दै गर्दाखेरि उसको यति साह्रो क्या अब कस्तो शान्ति पिस भएर आएको क्या मलाई। अनि त्यो चाहिँ संसारले दिने शान्ति चाहिँ होइन फेरि है। कोही त मान्छे हाँस्दा नि रिस हुन्छ है, रिस उठ्छ है, है धौरीको भनेर टाप लाउँछ नि। तर यस्तो खालको जीवन बोक्नुपर्छ जसले नि हामी हाँस्दै गर्दाखेरि मान्छेको जीवनमा आशिष बोक्नुपर्छ, शान्ति बोक्नुपर्छ, प्रशस्तको आशिष बोक्नुपर्छ। के छ यो मान्छेकोमा, के छ यो व्यक्तिकोमा, यो छोरा अनि छोरीकोमा के छ, यो आन्टी अङ्कलकोमा के छ, यो दाजु दिदीकोमा के छ हौ? जहाँ चाहिँ जहिले पनि गएर मिठो बोल्दै गर्दाखेरि नि प्रभुको उपस्थिति बग्छ। त्यो चाहिँ प्रशस्त जीवन हो। परमेश्वर स्वयं आएर चाहिँ बगाउनु हुन्छ, तर तपाईँको जीवनबाट बगाउनु। तर तपाईँले कुन प्रकारको जीवन चाहनुहुन्छ है? तपाईँले देख्दै भाग्ने, तपाईँले देख्दै रिस उठ्ने, तपाईँले देख्दै क्रोधित हुने, त्यो चाहिँ अर्कैबाट बगेको फेरि है। त्यो यीशुबाट बग्दैन, त्यो यीशुबाट कतै कदमै बग्दैन। तर यीशुबाट बग्नु हो भने हामी यीशुको नजिक जानुपर्छ, यीशुलाई बोक्नुपर्छ है। अगर तिमीहरू ममा रह्यो र म तिमीहरूमा रह्यो भने मात्रै तिमीहरूले फल फलाउँछौ भनेको छ। यहाँनिर मलाई पनि भन्दैछ, तपाईँलाई पनि भन्दैछ। मैले फल फलाउनु हो भने चाहिँ येशूको अगाडि जानुपर्छ। त्यो फल पनि प्रशस्त गरिकन अनन्त अनन्तको है। म बाहेक तिमीहरूले केही पनि गर्नु सक्दैन। हाँगालाई पर के अरे, यूहन्ना 15को 1, 2, 3, 4, 5 पढिदिने कसैले नेपालीमा मजाले।
साँचो साँचो दाखको बोट म नै हुँ अनि मेरो पिता किसान हुनुहुन्छ। ममा भएको फल नफल्ने हरेक हाँगालाई उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई त्यसले अझ धेरै फल फलाओस् भनेर उहाँले छाँट्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ।
5सम्म।
ममा रह।
6सम्म।
ममा रह अनि म तिमीहरूमा। जसरी हाँगाले दाखको बोटमा रहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने ऊ हाँगा झैँ बाहिर मिल्काइन्छ र सुक्छ, अनि तिनीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन्।
जो येशू ख्रीष्टसित जुड्दैन नि, त्यसलाई के गरिदिन्छ अरे भन्नुहोस् त? काटेर फ्याँकिदिन्छ अरे। कहाँ फ्याँकिदिन्छ अरे भन्नु त? आगोभित्र जलाइदिन्छ अरे। त्यो आगो अहिले पनि दन्किरहेको छ है। त्यो सबैलाई थाहा छ कहाँ दन्किँदैछ भनेर है। अनि येशूसित हामी जुडेन भने चाहिँ हामीलाई काटेर फ्याँकिदिन्छ। अन्त एउटा समय आउँछ जब हामी येशूसित जुड्दै गर्दा पनि परमेश्वरले अझै पनि काट्नुहुन्छ, ताकि हामीलाई अझै फल फलाओस् भनिकन। आमेन। अनि त्यो कसै हामीले है, टी गार्डनतिर हेऱ्यो भने या कुनै कसैलाई फुल, के अरे फुल या प्लान्ट्स मनपर्छ भने कसै बोन्साई गर्दै गर्दाखेरि त्यो अझै पनि राम्रो आउँछ, हो कि होइन भन्नुहोस् त? त्यति बेला छिमाल्दै गर्दाखेरि चाहिँ नि दर्द दिँदैन परमेश्वरले। तर तपाईँलाई नि बनाउनको लागि के परिस्थिति आउला तपाईँको जीवनमा, त्यति बेला सोच्नु पऱ्यो कि म येशूसित जुडिएको छु, यसै कारणले मलाई छिमाल्दैछ भनिकन, मलाई छिमाल्दैछ। कतिले नि गल्ती गरी पठाउँछ क्या, परमेश्वरले छिमाल्दै गर्दाखेरि नि त्यो दर्दलाई, त्यो परिस्थितिलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ नि येशूलाई नि नाना थरीको कुरा भनी पठाउँछ क्या। प्रभु, म त प्रार्थना गर्ने व्यक्ति हो त, प्रभु, म त यस्तो थिएँ त, तपाईँसित जोडिएको थिएँ त, तर पनि मलाई किन दुखेको त? मलाई किन यस्तो परिस्थिति आएको त? मलाई किन भनाइ आएको त? तपाईँलाई नै छिमाल्नु हुँदैछ, याद गर्नुहोस्, तपाईँलाई छिमाल्नु हुँदैछ। जसले ममा भएको फल फलाउनका लागि अझै फल फलाओस् भनिकन मैले छिमाल्नुपर्छ। छिमालेको कुरा हामीलाई प्रकृति, नेचुरल कुराबाट नै परमेश्वरले त्यो ज्ञान दिनुहुन्छ। स्वर्गीयको पनि त्यही ढाँचा छ, कुनै नयाँ छैन। परमेश्वरले जे पनि गर्नुहुन्छ नि, स्वर्गीयको कुराहरू पृथ्वीमा गरिसकेको कुराहरू नै छ, छिमाल्नै पर्छ। अनि नसोच्नुहोस् तपाईँलाई छिमाल्दाखेरि दुखिएको होला, परिस्थिति नबदलेको देख्ला, तर सोच्नुहोस् कि मलाई छिमाल्दैछ, किन म त परमेश्वरले जुडेको हो नि त। परमेश्वरलाई जुड्दै गर्दाखेरि पनि मलाई दुख्दैछ भने तपाईँलाई छिमाल्दैछ है, छिमाल्दैछ, ताकि तपाईँ अझै लम्बा टम्मा भएर नि फल फलाओस् भनिकन, अझै प्रशस्त गरी मिठो अझै परमेश्वरको उपस्थितिमा आउनु सकोस् भनिकन। अनि त्यसलाई नि तपाईँले कहिले पनि कमजोरता नसम्झिनुहोस्। परमेश्वरले छिमाल्छै छिमाल्छ, किनकि परमेश्वरले भन्छ तिमीहरू हरेक के अरे टेस्टबाट जानुपर्छ, हरेक टेस्टलाई के भन्छ, परीक्षाबाट जानुपर्छ तपाईँहरू है, परीक्षाबाट जानै पर्छ तपाईँहरू। किन तपाईँले त्यो समयमा जाँदै गर्नु तपाईँलाई चिन, तपाईँलाई नै बेस्ट पार्ट निकाल्नुको लागि चाहिँ खास गरी तपाईँले त्यो जग्गाबाट लगेको। हरेकलाई लान्छ है, हरेकलाई लान्छ। अनि त्यो समयमा तपाईँ जुड्दै गर्दाखेरि पनि तपाईँलाई दर्द हुँदैछ भने तपाईँले सम्झिनुपर्छ कि म येशूले मलाई छिमाल्नु हुँदैछ, कुनै भाग मलाई छिमालेर त्यो कुराबाट मलाई फल फलाउनु लाउनु हुँदैछ है। अनि अगर तिमीहरूमा मेरो वचन रह्यो र म तिमीहरूमा रहनेछु। यानि वचनद्वारा परमेश्वरले हामीलाई छिमाल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, प्रशस्त गरिकन जीवन दिनुहुन्छ। कोही बेला हामी नै छल गरी पठाउँछौँ क्या, हामीलाई दुखेको हुन्छ, नदुखेको जस्तो एक्टिङ गर्नु खोज्छ है, हामीलाई दर्द भइरहेछ है, एक्टिङ गर्नु खोज्छ। तर होइन, परमेश्वर सबै जान्नुहुन्छ। मान्छेको अगाडि हामी छल गरी पठाइदिए पनि परमेश्वरको अगाडि कहिले पनि हामी गर्नु सक्दैन, कहिले पनि हामी लुकाउन सक्दैन। तर परमेश्वरको अगाडि अझै शक्तिशाली, अझै आँट भएर जानुहोस्, अझै रिस्क उठाउँदै जानुहोस्। यो भए त अझै मेरो लागि केही न बेस्ट कुरा राखेको छ है। परमेश्वरले कहिले पनि वर्स्ट भन्ने कुरा राख्नु भएको छैन, बेस्ट अफ the best भन्छ, अझै पनि असल भन्दा पनि असल राख्नु भएको छ तपाईँ र मेरो लागि। यो नानीहरू छ, हामीले भन्छ यो फुचाफुचीहरू है, यिनीहरूको एजमा पनि परमेश्वरले के राख्नु भएको छ? आउने यिनीहरूले खोज्नु जाने हो भने परमेश्वर हरेक एजको हरेक हरेक एउटा लेभलमा राख्नु भएको छ है। अनि यो नानीले खोज्दै गर्दाखेरि पनि आज उनीहरूलाई पनि लाग्छ कति पढ्नु कति भन्छ, आउँदो दिनमा यिनीहरूको लागि भविष्य राखेको नि परमेश्वरले है। अनि नबुझ्दै गर्दाखेरि ठुलो मान्छेहरूले हामीले बुझ्नु सक्दैन। कोही बेला हाम्रोमा पनि कमजोर त दुर्बलता भएको कारणले गर्दा त्यो फललाई देख्नु नसकेको हो क्या हामीले खास गरी। अनि हामीलाई दुख्छ हो, तर त्यो समयमा हामी परमेश्वरसित जोड्नुपर्छ। तिमी मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु, परमेश्वरको वचनले भन्छ है। वचन त हामी सुन्छौँ तर पालन गर्नु धेरै गाह्रो पर्छ है। याकुब 1:22 ले भन्छ, सुन्ने मात्रै होइन पालन गर्ने बना भनेको छ, नभए तिमीहरूलाई धोका हुन्छ भनेको छ। सुन्नु मात्रै होइन तर त्यसलाई पालन गर्नु, हाम्रो जीवनमा लागू गर्नु भन्ने कुरा आउँछ है। परमेश्वरले राख्नु भएको प्रतिज्ञाहरू छ तपाईँ र मसित। परमेश्वरको प्रशस्त जीवन बोक्नु हो भने चाहिँ येशूको नजिक जानुहोस्, अझै जानुहोस्, अझै अझै लोलिन हुँदै जानुहोस्। नहेर्नुहोस् कसले के भन्दैछ, कसले के गर्दैछ, कसको के गर्दैछ है। त्यसको हरेक भाग एउटा एउटा भाग छ, तर तपाईँको हृदय चाहिँ जोडेन भने चाहिँ काम लाग्दैन। फेरि तपाईँको शरीर मात्रै होइन, परमेश्वरको हृदयलाई चाहनुहुन्छ, हृदयबाट। हामी यो सेवकाईलाई है, परमेश्वरले हामीलाई दिनुभएको सेवकाई, अनि यो सेवकाईमा नि हामीले जहिले पनि हृदय जोडेको, हामीले शरीरले मात्रै गरेको भए नि हामी यो सेवकाई यहाँ तपाईँ र हामी बस्ने थिएन। हामीले जहिले पनि परमेश्वरले हृदय जोडेको, कहिले पनि धन है, पैसा, रुपियाँ, नाम, सम्मान खोजेको भए नि आजको दिनमा परमेश्वरले एलाइजा अल्टरको नामै हुने थिएन। तर येशूले नि यस्तो व्यक्तिहरू खडा गर्नु जसले हृदयलाई दिनु सके है, विश्वासयोग्य साथ हृदयलाई जोडे। यसै कारण आज एलाइजा अल्टर छ। अनि जीवनको हरेक भागमा पनि तपाईँ र मलाई पनि परमेश्वर राख्नु भएको छ है।
अलिकति हुरी तुफान आउँदै तपाईँ धङ्गरिनुहुन्छ भने परमेश्वरको अगाडि कसरी तपाईँ जानु सक्नुहुन्छ? त्यो एउटा टेस्ट भएर जानै पर्छ, हामी जानै पर्छ। हामीलाई कोही बेला शत्रुले देख्नै दिँदैन, कोही बेला हामीले नि अरूको झुट बोलेर अरूको हानि गरिरहेको हुन्छ, होइन? त्यो परमेश्वर कदापि चाहनुहुन्न। तपाईँ इमान्दारी बनिनुहोस् परमेश्वरको अगाडि, हरेक दिन आउँदाखेरि इमान्दारी बनिनुहोस्, इमान्दारी बनिनुहोस्। प्रभु, म सक्दिनँ, म पनि भन्छु, प्रभु, म कमजोर छु, म दुर्बल छु, म सक्दिनँ, तर पनि म तपाईँलाई छोड्दिनँ, म तपाईँको उपस्थितिमा आउनु छोड्दिनँ, म प्रार्थना गर्नु छोड्दिनँ, तर आराधना दिन छोड्दिनँ म। हो, मेरो टाउको दुख्दै होला, हो, मलाई दुख्दै होला, भनाइ थोकाइहरूबाट आउँदै होला, मैले परिस्थितिले घेर्दै गर्दाखेरि, हो प्रभु, मैले देख्दैछु त्यो तुफानलाई, त्यो तुफानमा त शक्तिशाली जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ छैन भने चाहिँ नि मलाई कुनै कुरोले पनि मलाई त्यो शिखरमा लानु सक्दैन। परमेश्वरले नि पुच्छरलाई हामीलाई शिर तुल्याउनु भएको छ। हाम्रो लाजलाई नै ढाकिदिनुहुन्छ हौ परमेश्वरले। नसोचेको नविचारेको कार्य गर्नुहुन्छ, तर तपाईँले एकखेप आफ्नो ईश्वरलाई नै तपाईँले हृदयबाट पुकार्नुहोस्, हृदयलाई दिनुहोस्, हृदयसित जोड्नुहोस्। तपाईँ मात्रै तपाईँ परमेश्वरको अगाडि योग्यको बनिन्छ है। कसैको के अरे मान्छेको अगाडि नि तपाईँले नि चाप्ली चुप्ली गर्नु पर्दैन, कसैको अगाडि गर्नु पर्दैन है। मेरो त्यस्तो ढाँचै छैन, म मान्छेहरूको अगाडि चाप्ले चुप्ली गर्नु मन पर्दैन, गर्दिनँ पनि, मेरोमा छैन पनि। म चिप्ले लगाएर बोल्नु पनि सक्दिनँ, आउँदैन पनि मलाई है। प्रभुले मलाई जुन ढाँचामा बनाएको छ, म त्यो ढाँचामा जिउँछु। कतिको हेर्दाखेरि, बोलीले गर्दाखेरि मान्छेले भन्छ, के अरे, चामल बिग्री बिग्री पिठो पनि बिग्रिन्छ भन्छ है, बोल्यो भने भन्छ है। त्यो संसारको हो है बोली, त्यो खास गरी संसारको टिचिङ हो त्यो चाहिँ। येशूसित जोड्यो भने नि तपाईँको नि पिठो पनि बिक्री हुन्छ। आमेन। अन्त मान्छेले हामीलाई संसारले के बोल्नुपर्छ, भन्नुपर्छ, यस्तो भन्न, उस्तो भन्न, त्यसमा नि हामीले झुटमाथि झुट, झुटमाथि झुट भन्छ। एक्ज्याक्टली त्यो व्यक्ति त्यस्तो व्यक्ति हुँदैन, तर हामीले झुट बोलेको, झुट बोलेको गर्छ। परमेश्वरले झुट मन पराउनु हुँदैन। छली जिब्रोलाई परमेश्वरले मन पराउँदैन, काटिदिन्छु भनेको छ है। होइन, मान्छेको फेभर पाउनुको लागि नि यति साह्रो त्यो मान्छेलाई नि हामीले माथि उचाल्छ। अनि जब हाम्रो फेभर पुरा हुन्छ, माथि पुगाइदिएर त्यही माथिबाट ठेलिदिन्छ। हो? हो। जब आफ्नो इच्छा पुरा हुन्छ नि, त्यो मान्छेलाई माथि लान्छ। त्यही भएर म मान्छेले जब पनि मिठो बोलिदिन्छ नि, मलाई डर डर लाग्छ। मिठो बोल्छ नि, आएर कति कस्तो कस्तो भन्छ नि, म प्रभुलाई नै महिमा दिन्छु। प्रभु, तपाईँको अनुग्रह भएन भने यो शब्द आउँदैन मेरो मध्ये है। स्थिर रहनुहोस्। आज तपाईँलाई कसैले नबुझेको होला, कसैले नदेखेको होला, तर तपाईँ परमेश्वरमा इमान्दारी बनिँदा नि दाउदलाई नै राजा बनिनेसम्म कसैले रोक्नु सकेन। आमेन। दाउदलाई कसैले देखेको थिएन है, भेडा बाख्रा चराउने व्यक्ति। उसको दाजुहरू यस्तो यस्तो बलवानहरू थियो, बलियो थियो है। जहिले पनि राजाको घरानामा पहिलो छोरा राजा हुन्छ, हो कि होइन भन्नुहोस् त? पहिलो फर्स्ट बर्थ है, अहिले हाम्रो भुटानको राजा छ, राजाको छोरा थुप्रै छ, तर जो पनि पहिला उसको कान्छी जेठीबाट जो पनि फर्स्टमा छोरा जन्मिने उही राजा बनेको। अनि दाउद त कहाँ तल थियो त? परमेश्वरले नि नम्बर्सलाई पनि बदलेर नि तलबाट राजा बनाउनुहुन्छ। आमेन। त्यही भन्छु म है, मान्छेको नि कहिले पनि फेभर नखोज्नुहोस्। ईश्वरको फेभर भयो भने त्यो मान्छे आफै तपाईँको अगाडि आउँछ, तपाईँ आफैलाई सोध्छ, भन्छ, उठ कुरा गर्छ। आज मेरो बारेमा विरोधमा बोल्दै होला, तर म प्रभुमा इमान्दारी हुँदाखेरि कुनै त्यो व्यक्तिसित बोलेको त्यो व्यक्ति आएर मलाई त्यही व्यक्तिको बारेमा नराम्रो भन्ला है। त्यो समयमा पनि हामी स्थिर रहनुपर्छ। हामी नडराउँ है, कहिले पनि के अरे रिस नगरौँ, कहिले पनि हामी क्रोधित नहौँ, कहिले मन नदुखाउँ। म त यही भन्छु, परमेश्वरमा जब इमान्दारी बनिन्छ नि, तपाईँको सिद्धापना मान्छेले नदेखेको होला है, तपाईँको साधारण कुरा पनि नदेखेको होला, त्यो मान्छेले भलाइ गर्दाखेरि तपाईँले गर्दै गर्दा पनि नदेखेको होला, तर ईश्वरको इमान्दारी हुँदै गर्दा नि एक दिन एक दिन समय फर्केर घुमेर आउँछै आउँछ है। परमेश्वरले फेभर फर्काउनु, उहाँको फेभर चाहिँ यस्तो डरलाग्दो छ कि एउटै शब्द भनिदियो भने डाङडुङ साइलेन्ट हुन्छ, सबै कुरो बन्द हुन्छ। तर त्यो कुरोलाई पर्खिन लागि चाहिँ हाम्रो पेसेन्स चाहिँ हुनुपर्छ है। आत्माको फल हाम्रो नानीहरूलाई सिकाउने फ्रुट अफ स्पिरिट के छ? एउटा पेसेन्स छ है। कतिवटा छ? नाइनवटा छ। हाम्रो नानीहरूलाई सिकाइरहेको थियो अस्तितिर है। अनि एउटा पनि हाम्रो धैर्य धारण, सहनशील भन्छ नि है, पेसेन्स हुनुपर्ने कुरा हुन्छ। कोही हामी पेसेन्सै हुँदैन क्या, खै प्रार्थना गरेको छु त, खै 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 खै। तपाईँको टाइमिङ र प्रभुको टाइमिङ मिल्छ?
तपाईँले पो त्यो कुरालाई मात्रै परेर, तर परमेश्वरले त सबै मिलाएर भलै गर्नु खोजेको हो नि त खास गरी। तर हामी चाहिँ त्यो एउटै कुरा मात्रै राखेर हामी चाहिँ अहिलेको लागि मात्रै सोच्छ, परमेश्वर अनन्तको लागि सोच्नुहुन्छ। आमेन। र परमेश्वर यस्तो जिउँदो मिठो परमेश्वर हुनुहुन्छ क्या। तपाईँ र मैले पाउने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको वर्णन गर्नु पनि सकिँदैन। उहाँको जति कार्यलाई हामी भन्छौँ नि, हाम्रो जीवनमा कम पर्छ, कम पर्छ। नसोच्नु कि तपाईँको ज्ञानले तपाईँ यहाँ छ भनेर, नसोच्नु कि तपाईँको बलले यहाँ छ भनेर। यहाँसम्म तन्काएर ल्याउने येशू ख्रीष्ट मात्रै हो। यहाँसम्म तपाईँलाई परिवारदेखि लिएर, तपाईँको फ्यामिलीदेखि लिएर, तपाईँको आउने दिनहरूदेखि लिएर तन्काएर लाने ईश्वर मात्रै हो। कोभिडमा धेरै मान्छे मरे, विश्वासी पनि मरे, तर तपाईँ र म जीवित छ। परमेश्वरले तन्काएर यहाँ ल्याएको, परमेश्वरले यहाँ ल्याउनु भएको तपाईँ र मलाई, ताकि उहाँको महानतालाई देख्न सकौँ त। हाम्रो जीवनमा कति अनुग्रह अनि कृपा गर्नुभएको छ भनिकन है। हाम्रो लत्त जीवन, हाम्रो छाडा जीवन नजिउँ परमेश्वरको अगाडि। कति समय कोही बेला हामी कस्तो खालको जिन्छ कि, ए, भइहाल्छ, इजी टेक गर्छ है, ग्रान्टेड है, भइहाल्छ। तर होइन, परमेश्वरले चाहिँ तपाईँको हृदयको अझै मिठो परमेश्वरले नि तपाईँसित सम्बन्ध राख्न चाहन्छ। जस्तो एउटा केटा अनि केटीले सम्बन्ध राख्न चाहन्छ नि, येशूले पनि त्यस्तो सम्बन्ध, मिठो सम्बन्ध, एक दोस्रोको चिनेको, जानेको, एक दोस्रोको वास्ता गरेको येशू तपाईँसित नि घनिष्ठ हुन चाहन्छ, घनिष्ठ हुन चाहन्छ। तपाईँलाई सेवा सङ्गति जाँदा बाधा आउँदै होला, आउनु दिनुहोस् न। एक दिन त्यो बाधा नि आफै हटेर जान्छ। किनभने तपाईँले नि विश्वासमा कदम चाल्दैन, म येशूसित भेट्न जान्छु भनेर जब निर्णय गर्नुहुन्छ नि, परमेश्वरले निश्चय काम गर्नुहुन्छ। तपाईँको परिस्थिति बदलेको छैन होला, तपाईँको परिस्थितिमा धेरै कठिन समय भइरहेको होला, तपाईँलाई छिमाल्नु हुँदैछ, किन तपाईँ प्रार्थनामा बढ्नु हुँदैछ। तपाईँलाई परमेश्वरले त्यो एउटा आयामदेखि अर्को आयाम लानुको लागि नि परमेश्वरले छिमाल्नु चाहनुहुन्छ। कमजोर त हरेक भागमा छ। यहाँ बोल्नेदेखि लिएर तल सुन्ने सबैको पनि कमजोर त छ। तर त्यो कमजोर त छ भन्दा कि हामी लत्त छोड्नु होइन। त्यो कमजोरताबाट पनि परमेश्वरले महिमा ल्याओस्। अझै त्यो कमजोरबाट हामी परमेश्वरलाई भनौँ, प्रभु, मेरो यो भाग छ, यो ठाउँमा म उभिन सकेको छुइनँ, तरै पनि म तपाईँलाई महिमा दिन अनि मेरो हृदयले विश्वास गर्नु कहिले छोड्दिनँ। तपाईँ मात्र केवल येशू हुनुहुन्छ जसले मलाई यो कुराबाट छुटकारा गर्नु सक्नुहुन्छ, जसले तपाईँले मेरो अनुग्रह, तपाईँले दिनुभएको, मेरोमा दिनुभएको अनुग्रह चाहिँ प्रशस्त छ है। दुख्छ, मरेको त छैन होला त, होइन? जीवित छ, हामी सास फेरिरहेको छ। यो नै सबै कुरा पनि परमेश्वरले दिनुभएको हो। हामीले कोही कोही बेला हाम्रो बलमा यति साह्रो घमण्ड गर्छ क्या, मैले नगरेको भए यो यहाँ हुने थिएन, मैले नगरेको भए यसले यस्तो। होइन, तपाईँले के पनि गरेको छैन, सबै ईश्वरले गर्नुभएको हो। त्यो मान्छेलाई मैले नभेटेको भए, त्यो मान्छेलाई मैले हात नजोडेको भए मलाई मेरो काम दिने होइन। ईश्वरले तपाईँको, के अरे, प्रार्थना, हरेकले गरेको प्रार्थना, तपाईँलाई माया गरेको कारणले गर्दा नि परमेश्वर त्यो व्यक्तिलाई भेटाएको है। म नभएको भए त यो यहाँसम्म पुग्ने थिएन। गलत हो। कहिले घमण्ड नगर्नुहोस्। परमेश्वरले वचनले भन्छ, घमण्ड गर्छ भने केवल येशूमा घमण्ड गर। आमेन। तपाईँ र म घमण्ड गर्नु केवल येशूमा मात्रै हो। अनि कुनै ठाउँ छैन, कुनै ठाउँ छैन। येशू बाहेक नै पहिला स्थान कसैलाई पनि नदिनुहोस्, कसैलाई पनि नदिनुहोस्। जब तपाईँले परमेश्वरलाई पहिला स्थान दिन्छ नि, अटोमेटिकली सबै कुरो मिलेर आउँछ। तर तपाईँले पैसा रुपियाँलाई, बललाई, मान्छेलाई दिँदैछ भने नि तपाईँको कुनै कुरो मिलेको हुँदैन। जति कोसिस गर्नुहोस्, मिल्दै मिल्दैन, तपाईँको केही कुरो मिल्दैन, कहीँ न कहीँ खती भइरहेको हुन्छ। र परमेश्वरले भन्छ, पहिला स्थान ईश्वरलाई दिनु। तपाईँको परिवारमा पहिला ईश्वरलाई राख्नुहोस्। तपाईँको नानीहरूभन्दा पहिला ईश्वरलाई राख्नुहोस्। तपाईँको हस्बेन्ड वाइफभन्दा पहिला ईश्वरलाई राख्नुहोस्। तपाईँको सम्बन्ध नि स्ट्रङ बनाउँदै लान्छ परमेश्वरले, बलियो बनाउँदै लान्छ, दरिलो बनाउँदै लान्छ है। तपाईँले चाहेको कुरो नपाउँदै गर्दाखेरि नि प्रभुलाई कहिले न, मैले त यसलाई चाहेको थिएँ त, यो कुरो चाहेको थिएँ, किन होइन, त्यो कुरो तपाईँको लागि नि केही न केही हानि थियो, यसै कारण परमेश्वरले हटाइदिएको। आमेन। अनि परमेश्वर हुनुहुन्छ जसले पनि हामीलाई वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो, के अरे, मान्छेहरू होला वास्ता गर्ने, तर त्योभन्दा बेसी वास्ता गर्ने येशू हुनुहुन्छ। येशू हुनुहुन्छ। केवल येशूद्वारा मात्रै आइपुगेको हामी यहाँसम्म तन्केको, विश्वासको दौडमा परमेश्वरले यहाँसम्म ल्याउनु भएको केवल येशू मात्रै हो, अरू कुनै कुरो होइन। एकछिन हामीले प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु, यो विश्वासको दौडमा दौड्दै गर्दाखेरि प्रभु, म तपाईँको नजिक आउन चाहन्छु। प्रभु, मेरो हृदयबाट तपाईँलाई पुज्न चाहन्छु। पहिलो स्थान म तपाईँलाई दिन चाहन्छु प्रभु। मेरो हृदय टाढो भएको होला, तर अबको त मेरो हृदय चाहिँ तपाईँको नजिक आउन चाहन्छु। किनकि